तपाईँ आफै एउटा जिउँदो शहीद होइन, एउटा स्टोरी बुक, अनि तपाईँलाई अलिकति केलाएर हेर्ने हो भने एकदमै जटिल पनि हुनुहुन्छ। जति केलाएर हेर्दा त्यसको अब मार्मिक, त्यसको भित्रको स्पर्श जति मजा हुन्छ नि, त्यो तपाईँले भन्दा बढी सायदै अरू कसैले सोच्न सक्ने क्षमता पनि राख्छ राख्दैन, म त्यो पनि भन्न सक्दिनँ होइन। यति हुँदैमा स्टोरी सुनाउँदैमा पनि केही नहुने रहेछ होइन। काठमाडौँ क्षेत्र नम्बर 6बाट उम्मेदवार दिँदै हुनुहुन्छ, तर यति बेला चाहिँ तपाईँलाई नै किन त जनताले चुन्ने? तपाईँको एजेन्डा पार्टीको त आफ्नो होला होइन, तर तपाईँलाई नै विशेष गरी व्यक्तिले किन रोज्ने? मैले अघि नै फेरि पनि दोहोऱ्याउँछु, तपाईँ आफैमा एउटा स्टोरी बुक त हुनुहुन्छ, तर हिस्ट्री र स्टोरीले त काम गर्दैन रहेछ नि त भन्ने कुरा पछिल्लो समयमा अलिकति भए पनि देखिएको छ।
पहिलो कुरा के हो भने इतिहासलाई हामीले पढेनौँ भने अगाडिको बाटो तय गर्न पनि सक्दैनौँ। मेरो बाउआमा को हो भन्ने चाहिँ कुरा हामी बिर्सौँ भने जस्तै हो। इतिहास बिर्सने भनेको, इतिहास बिर्सनु भनेको हामी बिर्सिदिउँ, अब आउने नयाँ श्रीमती छोराछोरीको मात्रै सम्झौँ, बाउआमा बिर्सिदिउँ त्यो कुरा भने जस्तै कुरा हो।